गाइस, यो चाहिँ हाम्रो गाउँ हो। त्यो निलो देखेको ठाउँमा पुग्नुपर्छ हामी। चाहिँ यसरी चाहिँ पठाउ हो। यो चाहिँ तल यस्तो भिड हुन्छ। यस्तो भिड लाग्यो, डर लाग्दो। ब्रेक लगाएर झर्नुपर्छ। Oh my God, oh my God, oh my God, मलाई नि डर लाग्छ। यो चाहिँ दलभन्ज्याङ, चौबारी गाउँ, भोटेनी गाउँ, तारुदो गाउँ, गैरीसोरा गाउँ। यसरी अबै यहाँ चाहिँ यस्तो भएको छ। Oh my God, यसरी झर्ने नि त गाडी त। यसरी झर्ने हो भने यस्तो ओह्रालो पर्छ। उइ, मलाई डर लाग्यो। सबै नै डराउँछ। यता चाहिँ लमजुङ, सोती पसल, सेरा, जिता, तान्द्राङ, दुरा डाँडा, कुन्छा यसरी जाने हो। त्यता डाँडा होइन, ऊ पहाडको डाँडा। यता चाहिँ हाम्रो गाउँ। Hey guys, होइन, म चाहिँ गाउँ जाँदैछु। भोलि निम्तो मान्नलाई म गाउँ आएको छु। देख्दैन। अनि चाहिँ यसरी गाउँ जाँदैछु बसमा। गाउँको ठिटाहरू यति राम्रो राम्रो हुन्छ। तरकारी झार्नु लाग्यो यिनीहरू चाहिँ। भवन घरमा हो भनेर हो? घरमा कि भवन घरमा हो र? ए। हामी चाहिँ घरमा आयो। अब यो तारुका गाउँ, यो कुमारीहरूको घर। चोकै पछाडि मान्छे चढ्ने। यहाँ मिल्दैछ नानीहरूको। ल, दाउरा कति राम्रो राखेको। ल, टिभी त हो त्यहाँ, उसको पासको त्यहाँ आयो। हाम्रो घर हो यो निलो तलको दुईवटा मेरो घर। अनि तल हाम्रो बारी हेर, कति धेरै बारी छ नि त। कोही कोही चाहिँ बारीहरू अरूले गरेको रहेछ, कोही कोही चाहिँ बाँझै छ होला। हाम्रो घर यो केराको रुख, धेरै केराको रुख भएको चाहिँ मेरो घर। यो चाहिँ हाम्रो गाउँ। ल हेर त, मासु काटिसकेछ त हौ। ओ नानी हो, मासु काटिसकेछ हौ। चाहिँ अब हाम्रो भोलि भान्जाको अनि छोरीको पास्ने भनेर चाहिँ हो। तारुकाले गरिसके सबैजना। तर सानो आमामा यस्तो पो रहेछ त यहाँ त फेरि मासु काट्दै। हामी चाहिँ यहाँ हाम्रो घर त्योभन्दा तलको निलो घर। खायो, हाम्रो ऊ आयो, हाम्रो भान्जा बुहारीहरू सबै घर। ल, अब त अलि उता झर्थ्यो, हामी त यहाँ पो, यता पो, आज त हामी त यतै पो आयो त भाइ। आमा एक्लै बसिरहेको है ठुलो नानी त। आमामा, यहाँमा चितै भयो होला है छोले। यो चाहिँ हाम्रो घर। अब हाम्रो गाडी रोकियो। अहिले चाहिँ हामी गाउँ पुग्यो, गाडी त खाली भयो। यहाँबाट त रोशनी छोरी, हाम्रो कमला दिदीको छोरी हो, मेरो छोरी। यता चाहिँ हामी फेरि गाडी खाली भयो। अब चाहिँ हामी झर्छौँ। गाउँ कति रमाइलो ल। के ल्याएको होला त्यो बोरामा? हाम्रो मामाको बस हो आज चाहिँ। यहाँ यसरी सामान झारेछ। ए लड्छ है। पाते दिदीको। ओ आने! नमस्कार। हाम्रो दिदी यहाँनिर, हाम्रो दिदीको घर। हामी चाहिँ आइपुग्यौँ यहाँ। खसी काटेको रहेछ तिनवटा फेरि आजै। हामी चाहिँ हाम्रो पाते दिदीको घरमा आइपुग्यो। यो चाहिँ मिना, दिनेश, लिर भान्जा, आनु माइलीको घर हो। चाहिँ यसरी हाम्रो भान्जीहरू।
नेम्पोरी हाम्रो घर चाहिँ यो यहाँनिर तातो पानी गर्दैछ। तँ ल ज्वाइँ।
हजुर।
ल यता चाहिँ यस्तो हो के टाउको। यो हाम्रो घर, कोही पनि छैन, म जान्छु अब। माथि टोल चाहिँ यति रमाइलो छ। यहाँ चाहिँ भान्जाको, ठुलो भान्जाको बुहारी। आमा यता त रोटी पो पोलिछ नि। ए चो नमस्ते, ओहो नमस्ते ल सबैजनालाई आन्यो। ओ बाजे आमामा यहाँ त यस्तो रोटी पोल्न लागेछ ल। आमा ल रोटी। ए चौ सन्चमा। ओहो रे मलाई त आमा नि हेर यो नि त जोन जोन च्वाइँ आमा। ए घर आमाले देउतालाई हो। ल ल ल।
त्यो त हाल्यो आइ नै दुईटा त।
यता चाहिँ भान्जी बुन्नेलाई छोरीहरू यस्तो छ यता नै।
तल खाइ उठ्दो नि फेरि।
अच्छा आन्टी नमस्ते। ए हाम्रो रहेछ यता सिधै रोटीमा हेरेको के। यहाँ चाहिँ उ गरिछ रे सबैजना, यहाँ मासु काट्दै पो रहेछ है। ल यहाँ हाम्रो भान्जीहरू यत्रो यत्रो बच्चाहरू हर्रै कति राम्रो। ए चौक्यो नातिनी हो मुन्ना भी जम्या। ए यत्रो भइसकेछ नि त। यता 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 नमस्ते। ल मुन्नाको छोरी हो रे यो, लिल भान्जाको छोरी, यो माइलीको छोरा, उता आनुको छोरा, यो माइलीको छोरी, आनु मिना भान्जीको छोरी। ल यसरी झ्याप्पै सही मिलायो हौ नानी त बटरी। हजुर तारी न्याउ आरूलाई देख्यो। अँ बिसा बोला देख्यो आङी त नै आरूलाई देख्यो चचङ हाल घाँचरे बिरा। भोलि त म त जान्छु भान्जी, बिरालो त बिचरा आत्तियो होला नि त। दिदीले मलाई गुन्द्रुक खाएर होला रे। गुन्द्रुकबाट ल्याएर खान्छु भनेको त दिदी त पिर परेछ। यहाँ यी दिदीको चाहिँ आज के अरे तपाईँको भोलि के हो? नातिनीको भात खुलाइ विषय।
नातिनीको भात खुलाइ।
दिदीको नातिनीको भात खुलाइ यहाँनिर हामी चाहिँ यसरी आएको सबैजना यसरी रोटी पोल्दै मासु काट्दैछ। म त अब भरे पाहुना देउरानी यसरी साइरी भनेर कहाँ भन्छ, फेरि शर्म लाग्छ मोबाइल देखायो भने। यता चाहिँ भान्जाको कोतारे ओयालाई भान्जी कताले झाले ख्वासै हालो आफै। यहाँ चाहिँ आज यस्तो छ हाम्रो यहाँनिर हो, यहाँनिर यी सबैजना। तिमी चाहिँ लुगा धुन लगाइहालेको? ल म त जान्छु घर भान्जी। यो चाहिँ हामी गाउँमा आएको आमाज्यूको घर हो। यो घर देखाइदेऊ त। यो चाहिँ मेरो आमाज्यूको घर होइन। अनि यता चाहिँ आमाज्यू हुनुहुन्छ, यता हाम्रो आमाज्यू पाते दिदी। अनि यता रोटी दिनुभएको छ, अब त्यो रोटी खाने हो हाम्रो भान्जीहरू सबैजना। यता ए देखेँ त चुमेङ यसो कपाल घोटेमा यो चुमेलाई कहीँ देखेँ त। यहाँ चाहिँ चिया र रोटी खाने हामी, चिया खाने अनि सेल खाने न। ए नानी रबिना खाऊ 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 के झिका रोटी खाने। आऊ भान्जी खाने, हामी सँगै पढेको हो नि त भान्जी र म त। अच्छा मलाई चिया लगेको थियो है नानी, मलाई लगेको छ ठुली बुहारीले। ए यो माइली र आनुको छोराहरू हो। यामा उत्रो उत्रो। बस ल बस, आउनु नानी खानु रोटी।
ल ल।
त्यही खाने हो, यस्तो रमाइलो पो भयो। अब म त आउँदा आउँदा लास्ट टाइम आबिसे छले आज चाहिँ राम्रो होस्, यिनीहरूको बिहा हुनुपर्ने।
मोबाइलको बिहा त म त निकै हाँसिरहन्छ होला नि।
हजुर।
भान्जा काट्यो आउनु।
ल ल फोटो आधे हेर्दी।
मेरो सानो सानो भाइ देवर हो मेरो गाउँको। अहिले चाहिँ हाम्रो जानमा चाहिँ ऊ मात्रै छ गाउँमा बिचरा।
आमाले सानोतिर गएर सुत भन्दै थियो आमाले। अनि के जानु त फेरि शर्म पनि लाग्दो कि घरमा पनि सुत्न नसक्ने बुहारी भन्दैन मलाई, जेठी बुहारी घर नसुतिकन
के को डर हो भने?
के को डर हो रे? यति यति धेरै रोटी, अब हामी रोटी खाने हो। अनि चिया हो होइन, हाम्रो आमाजीको घर। यो यहीँ तलको घर चाहिँ मेरो घर हो। हामी चाहिँ यहाँको मेरो परिवारहरू चाहिँ भोलि आउँदैछ। आनु चकचके बिके पछि हो कति राम्रो छोरा पाइछ कि फेरि? आनुको ठुलो कि माइलीको ठुलो? कति गोरो गोरो छोराहरू पाइछ। 2 हप्ताको फरक।
कति महिना त यहाँ बसेन?
यहाँ स्कुल हालिदियो अरे आनुले त।
हालेको र मारी मजाले भुतारेर अर्का बच्चा रुना गरेछ।
मेरो घर यहाँ माइलीको छोरी र मिनाको छोरी मसँग साथी भएर आएछ। कोही छैन। म अब ढोका खोल्ने, कोही छैन। आमै नि है, यहाँ नातिनीहरू हो नि त, म चाहिँ बजे। चाहिँ हाम्रो घर चिकल चिकलै छोटो भए है जानु, त्यो चिकलै छोटो भयो त कसरी गर्ने त नि? ल यहाँदेखि दाउरालाई हाइट विधि। यहाँ आमा बिरालु त भित्र सुन्ने र स्वर नि सुक्या बिचरा। ऊ के कठै आऊ। अच्छा नारा 3 दिन भयो नि त सानो। आबो आमा भाग्यो सानो। हामी त यसरी गाउँमा आएको है, अनि हाम्रो घरमा चाहिँ यसरी कोही छैन। अनि म चाहिँ सफा गर्दै गर्दै भित्रबाट सफा गऱ्यो, आगो सल्कायो, कोही पनि छैन। अब यो सबै भोलि उज्यालोमा गर्ने, अब राति पर्न लाग्यो नि त। अनि मेरो म जुत्ता पनि खोलेको छैन, मुख पनि धोएको छैन। अनि मेरो घरमा सबै झाडु लगाइसकेपछि ब्यागहरू पनि यहीँ छ, मेरो सामानहरू सबै यतै तित्र तित्र भएर बसेछ। मैले सुन्तला ल्याएको थियो, तरकारी ल्याएको थियो, झोला हो यो, यहाँ पनि छ। हाम्रो घरमा कोही छैन। यो चाहिँ मेरो सासु ससुरा, मेरो बुढाको घर, अनि पछि मेरो पनि भयो होइन। ए यो चाहिँ हाम्रो घर हो, यस्तो राम्रो घर छ तर कोही पनि छैन। आज चाहिँ म आएको, यस्तो नरमाइलो नरमाइलो नि लागेको होइन। तर भोलि आउनुहुन्छ फुपू, भोलि आउनुहुन्छ मेरो सासु, अनि सबै परिवारहरू पनि भोलि आउँछ होला। उनीहरू नबसे पनि म र सासु चाहिँ बस्ने हो एक हप्ता। म घर सफा गरेर बस्छु। यो मैले ल्याएको तरकारीहरू टमाटर, अब एक हप्ता बस्ने हो नि त म। अनि मासु खान पायो भने त गाउँमा त मासु त पाइहाल्छ। अनि यहाँ सेबी, कागती, यता पनि ल्याएको थिएँ हरियो खोर्सानी, टमाटरहरू। ए आमा नि खस्यो त काउली त। यो सबै ल्याएको होइन, खाना त पऱ्यो के अरे गाइज। मेरो बुहारीले यहाँ फेरि के के मिलाइदिए, कागती, अझ कागती रे, लसुन, आलु, प्याज, अदरक हालेर यो चाहिँ मेरो यहाँ बस्ने प्रबन्धै मिलाएर आएको छु म। यो चाहिँ मेरो मसला हो, चामल नै ल्याएको छु नि। अनि यो पिठो पनि ल्याएको छु, भुटी खाने ढेँडो खाने। अनि मैले चाउचाउ नि ल्याएको, म एक्लै भएँ नि सबै कुरा ल्याएको। अनि मेरो सुन्तला अनि दुध पनि ल्याएको छु, यो पाउडरको दुध हो, चिया खान मन लाग्छ। मैले घिउ पनि ल्याएको छु, यहाँ अचार पनि ल्याएको छु। अझै मैले के के ल्याएको छ नि, यहाँमा मैले के के ल्याएको छु, मिट मसला, बोडी, दाल, अनि मुलाको, मैले बनाएको मुलाको चाना सुकाएको मुस्ताङे दाल पनि ल्याएको छु। फेरि मैले मुस्ताङे दाल पनि ल्याएको छु। अनि के हो यो, ए यो चाहिँ भन्नै नहुने कुरा हो, यो गाभाको हो। अब यति भएपछि मेरो घर चल्यो। यसरी आगो फुकेको छु, धुवाँ छ। हामी त गाउँमा यसरी आगो फुकेर बस्ने। अब म एक्लै, राति पर्न लाग्यो।
Good morning guys, good morning. हजुर, होइन यो बाहिरै रहेछ के। ल पोछा लगाएँ, घर सनक्क पारेँ। के भन्नुभएको? अँ भित्र छ। अहिले चाहिँ गुड मर्निङ भयो, म उठेँ। Good morning guys, good morning, शुभ बिहानी है। नमस्ते सबैजनालाई। म चाहिँ गाउँमा आएको छु। गाउँबाट चाहिँ मेरो भ्लग यसरी बिहानबाट सुरु गर्दैछु। चाहिँ मेरो घर हो, म एक्लै छु। आगो उक्किएको, आगो सल्काएँ होइन। अब म घर पोछा लाउने अनि खाजा बनाएर खाने है। अब म पूजा गर्छु। मेरो धन्दा फन्दा भ्याउँदैछ, कोही पनि छैन, म एक्लै हो गाउँको घरमा होइन। म गाउँ आएको, कोही छैन। आज मेरो सासू आउँदै हुनुहुन्छ, देउराहरू देउरानीहरू, तर सबैजना फर्किने होला, सासू बस्नुहुन्छ अरे, म चाहिँ बस्छु। मेरो गाउँको बसाइ चाहिँ हालिदिन्छ। यो हाम्रो ताला हो, कसको घरमा छ यस्तो ताला? यो हाम्रो भर्याङ हो, अनि यो हाम्रो भाँडा ढोङ्गा है। आगो सल्काएको, अब चिया बनाएर खानुपर्छ, पूजा गर्ने हो पहिला। बिरालो बिचरा स्वर पनि सुकेछ आन्थे, गयो विपत्तै भाग्यो। खैरो थियो त्यो, पहिल्यैको बिरालो हो नि आन्थे, पहिलाको बिरालो हो के। आउनु बस्नु, आगो सल्काउनु पर्यो नि त भनेर के, देउता रमान्छ नि त।
बाल्टिन त बाल्टिन र जग त भाँडा धुनु त उता छ।
ए हो, त्यतिकै छोडेछ?
के अरे उनीहरूले राख्नु बिर्सिछ, राख्दे भनेर मैले राखिदिए।
ए ल ल।
भाँडा धुनु साबुन छ, लुगा धुनु साबुन छ के।
यसरी मैले चाहिँ गाउँमा जहिले आउँदा पनि पूजा गर्छु होइन। यो चाहिँ मेरो घरको देउता मन्दिर हो क्या, हाम्रो मन्दिर। गाउँमा त त्यस्तो उस हुँदैन नि त बजारको जस्तो, त्यहाँबाट जहाँ भए पनि देउता चाहिँ हाम्रो घरमा हुन्छ अनि मनमा हुन्छ। त्यसपछि मैले चाहिँ यसरी पूजा गरेँ, यसरी मैले चाहिँ पूजा गरेँ होइन। अनि अब म एक्लै छु कि, हाम्रो यति ठुलो घरमा कति धेरै कोठा भएको घर छ, तर म एक्लै छु। अनि यसरी मैले चाहिँ मेरो घरको देउतालाई खुसी पारेँ। बिहान उठेँ, आगो सल्काएँ। पहिला आगो सल्काउनुपर्छ के गाउँमा चाहिँ। गाउँमा बुहारी भएर आइसकेपछि र छोरीले पनि होला, पहिला चाहिँ हामी उठेर आगो सल्काउने अनि बल्ल कसेर बढाल्ने है। यो चाहिँ अनि कसेर झाडु कसेर गरेपछि पोछा लाउने, पोत्ने, लिपपोत गर्ने होइन। अनि त्यसपछि पूजाको भाँडाहरू माझेर हामी चाहिँ यसरी पूजा गर्छौँ। अब यसपछि म चिया बनाएर खान्छु, एक्लै छु है। अनि म चिया बनाएर खान्छु, खाजा खान्छु। खाना त आज हामी माथि भोज छ, अनि मेरो सासू पनि आइपुग्नुहुन्छ होला, अनि बल्ल देउरानीहरू पनि आउँछ होला, अनि रमाइलो हुन्छ कि। अहिले चाहिँ म एक्लै छु, कस्तो खाली हुने रहेछ घर, खाली छ, कहिले पनि म एक्लै थिएन। खाजा खाएको होइन, एक्लै छु, यस्तो पो हुने रहेछ, के गर्नु त हौ। अब रुनी भएन, हाँसा पनि भएन। अब म खाजा खाएको। धेरै परिवार होइन, अनि सबैजनाले घर छोड्दै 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 गयो, तर हामी बेला बेलामा आउँछ नि त। यस्तो हाम्रो माइला देउरले यस्तो राम्रो रङ लगाएर चटक्क पारिदिनु भएको। हामी चाहिँ बेला बेलामा आउँछ अनि सरसफाइ गर्दै जाँदै गरेको भएर हाम्रो घर चाहिँ केही पनि भएको छैन। अब म अलिक बुढी भयो भने अनि यहाँ आएर बस्नु पर्ला है। अब कति मिठो लङ सुकमेल हालेर दुध हालेको चिया, मलाई त कस्तो चिया मनपर्छ नि त। आहा, टिका लगाइदिएको छैन कि म बिहान एकैछिन भिडियो गर्न आउनु भन्नुभएको थिएँ, अनि फेरि चिया खानु लाग्यो होइन।
चिया खाएर त्यहाँ भोजन जाने हो। अनि मैले आगो सल्काइराखेको, मलाई धुवाँ आएको घर मनपर्छ कि। घरमा धुवाँ आइराख्यो भने चाहिँ मान्छे छ जस्तो देख्छ नि त है, अनि देउता नि खुसी हुन्छ जस्तो लाग्छ। अनि घर सबै सफा गरेँ, क्लिन क्लियर। मेरो बच्चाहरूले हेर्छ नि, अनि यसरी छ। अब मेरो यहाँनिर यसरी फोटोहरू छ, देवर देउरानी छोराहरू उहाँहरू सबैको फोटो छ। अनि एक कोठा चाहिँ हाम्रो यहाँ सामान राख्ने हो, गोदाम। अनि मेरो बेडरुम, मेरो बेडरुम कस्तो तातो भइरहेको। अब म चिया खान्छु अनि जानुपर्छ। यहाँ बसेर खाँदा कस्तो हुन्छ होला हौ। आमा, दुई फेर आइसक्यो चिया त। यस्तो हुन्थ्यो पहिला पहिला, हामी कति धेरै काम गर्नु पर्थ्यो नि त, अनि बारी पनि सबै गर्थ्यो। आजकल त खै अब बारी गर्न नि अब पहिलाको जस्तो बल त आउँदैन होला, तर गरे त सक्छ होला, सक्न त जस्तो लाग्छ। काठमाडौँमा यत्रो यत्रो घर छ के, त्यहाँ पनि मान्छे छैन फेरि, यहाँ पनि मान्छे छैन। म त कता बसौँ कता बसौँ हुन्छ नि कहिले त। अब यहीँ आएर बसे पनि मैले त बारी त गर्न सक्थेँ होला, तर खेताला नि पाउँदैन आजकल त खासै, आफै हुरी लाउन हिँड्नुपर्छ ऐचो पैचो। आमा कति राम्रो छ नि त मेरो घर त। गाउँमा हिजो चाहिँ हामीले मासु खायो, बिहान पनि बेलुका पनि भोज खायो होइन। आज चाहिँ घरमा यसरी शाकाहारी भयो आज चाहिँ फेरि भेजिटेरियन, आज हामी भेजिटेरियन हो खाने भेजिटेबल। अब तरकारी चाहिँ हामी यसरी पकाउँदैछौँ गाइस। मलाई चाहिँ आगोमै पकाएको मनपर्छ है। अलिकति आज चाहिँ हाम्रो साइला देवर र सासू म मात्रै हो खाना खाने, त्यही भएर मैले यसरी खाना बनाउँदैछु। को यहाँ त सासू आउनुभयो मेरो त आज त। होइन, भिडियो बनाउनु लाग्यो। के हो यो धुने हो?
यो लाउने।
त्यो धुने हो?
अलिअलि।
यहाँ दाइले भेष ल्याइदिएको थियो नि त बिहाको बेलामा, दिनै बिर्सेको नि त।
लुगा नि नलाइदिने भित्रै अचेल त थुप्रै।
हेर्नु त रङ मैला नदेखि नदेखि छ।
तर त्यो चाहिँ हाकिङ हाकिङ लगाए पालो केलाम आफै यो यसले हिँड्दै टुइरो हो त।
भेष हेर्नु न, भेष पहिला। त्यो भेष हेर्नु न।
यो कुन ल्याएको त यो दुइटा एउटा एउटा लाने भयो यामा।
दुईटा हो। लाम्बाउले हो जाडो जानलाई, अनि अस्ति नै ल्याएको त्यो बिहामा कता कता पऱ्यो पऱ्यो।
यो
अलिक ठुलो हुन्छ हो हुन्न पो हुन त, भुँडी त ठुलै हुन्छ के अरे पटुका लाउँदा।
ठिकै छ। यो नि लाम्बोले हो।
अँ। यता फर्काउनु न, यसो गर्नु न, यता फर्काउनु न।
यता।
हो त्यस्तो हो नि त, सुल्टे त हो। अँ, मैला देख्दैन है।
सिरुरुले हो है म।
अँ, उ त्यो टिल्कने त फाल्न पर्ने होला।
यो आ
कस्तो लाग्यो, राम्रो लाग्यो?
कुमार
यो धुने, यो फेरि त्यो धुने हो।
यो अलिअलि है, हिजो आउने बेला यसले टुइन्तो यसले।
दाउरीको आमाले हिजो तैँले बखाउ साइलाले कत्रो बुढा रहेछ पनि है।
काला काला हो।
भुट्दिने खाने हो, पर्पर भुट्ने तरकारी त पका ल।
तपाईँले।
आमामामा साग रे यहाँहरू साइलाले कहाँबाट ल्याइदियो? गरे बऱ्यो भैत कि भैत भनेर अर्का। यी हाम्रो घरमा साग, म त यस्तो भइरह। अब हामी यहाँ पकाउने हो क्या। गाउँमा त तरकारी त लैजा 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 भनेर सबैले दिन्छ। तरकारी त पाकिसक्यो, तर यो साग म अहिले भुट्छु अलिकति। धुनुपर्छ होला नि त सानो बाउ।
धुनुपर्छ। यस्तो पानी, यस्तो पानी पहिले भए भए कस्तो हुन्थ्यो होला साइला बाउ। यस्तो मजा छ यहाँ हाम्रो घरमा त पानी मजा छ। भिडियो बनाएको क्या। अनि भात खाइकन खाने हो र? भात खाएर खानौँ के? हुन्न? भात खाएर खाने हो। साइला बाउ पनि आउनु भएको हिजो, हाम्रो सासू पनि आउनु भएको। बल्ल घर चाहिँ रमाइलो रमाइलो हुँदैछ। खाना पाक्यो हजुर।
खाइ छोडेको
आम्मामा, कत्रो बडो रहेछ साँच्चै। ए, अस्ति बारबारी बेलामा काटेको बाँस होला है फुपू। कत्रो बडो हो, अबुई अबुई। यस्तो पानी चाहिँ हाम्रो होइन, पानी चाहिँ जति पनि छ। हाम्रो साइलाले कति ठुलो बाँस तानेर कति जान्छ नहेर भने विधि। घरमा चाहिँ अब बन्चरो हाँसी सबै निकालेर हामी चाहिँ अब यहाँ खेती किसान गर्न लाग्यो। देवर भाउजू सासू वृक्षारोपण हो अब हाम्रो वृक्षारोपण।
ठ्याक्कै यसमा बाँधेर राखिदिने।
ठ्याक्क भन्ने होइन।
माथि पनि
रैचम कि छ घेरो ल पऱ्यो नि त डढेलो आइहाल्ले दे तुनु आइले। अनि त्यसको वरिपरि झ्यामपटा हुनु भएन। आयो बन्चरो। आमामामामामा, यस्तो सबै रहेछ।
यत्रो साँप्रा भएको बाले कसो होला नि बाले भएछ। चुर्से बाले चाहिँ भुजी यसैले आया बा नन्दा यता महिनी दिवा।
हामी त अब खाना खाने बेला हुन लाग्यो। अब मेरो पाकिसक्यो। यो भात हो अनि यो रायोको साग होइन अब अनि यो तरकारी, यो चाहिँ मैले सिमी र आलु ब्रोकाउली, अनि यो मेरो मुस्ताङे दाल, अनि चट्ट लगाएर पकाएँ, पाकेँ। यस्तो यस्तै हो नि त गाइज हाम्रो गाउँको खाना त। हाई गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। बिहान त भइसक्यो होइन। यो चाहिँ म चाहिँ गाउँमा हो। अनि यो चाहिँ मैले अब खाना पाक्यो। आज चाहिँ मेरो हिजो चाहिँ मेरो देवर र मेरो सासू आउनु भएको छ भोजमा, त्यो निम्तोमा। अनि हामी हिजो बेलुका त्यहाँ भोज खाएर घरमा आएर सुत्यौँ सबैजना। अहिले चाहिँ हामी फेरि घरमा खाना त खानु पऱ्यो होइन। आज चाहिँ मेरो सासू र देवर पनि हुनुहुन्छ, त्यही भएर मैले खाना पाक्यो। अब पाक्यो, खाना पाक्यो। ए, यहाँ मेरो देवर सुत्नु भएको थियो क्या, त्यही भएर यहाँ बेड पनि छ। एक दुई भए हामी चाहिँ खाना खान लागेको। यो चाहिँ मेरो घरको देउतालाई है। अब हामी खाना खान लागेको गाउँको घरमा। म चाहिँ ठुली भाउजू।
खाने मान्छे छैन।
खाने मान्छे त मेरो साइला देवर र सासू आउनु भयो। हिजो त म एक्लै थियो, हिजो देवर र सासू आउनु भएको छ पोखराबाट। अब हामी चाहिँ खाना खाने, साग तरकारी अनि दाल हो। सासू त धेरै खानुहुन्न के, अलिकति नै फेरि हामीलाई हालिदिनुहुन्छ। अब हामी त धेरै खाने है सानो बाउ, कति धेरै भात पकाएको छ, खाइसक्नु त पऱ्यो नि त।
नथप्ने?
थप्ने होइन, थप्ने हो, थप्न पाउँछ, थप्न पाउँछ, किन नपाउनु, थप्न छ, टन्नै छ। अनि आज हामी झर्खाएर रोदिउँ भने फुकुरी पनि सबैलाई भनिदिउँ। दाल कटोरोमा हालिदिन्छु ल। यो चाहिँ मेरो देवरलाई हो दाल। यो मुस्ताङे दाल हो, त्यही भएर यो कालो छ, मैले कालो दाल हो। भातमा हालेर सासूहरू बाहिर। हाम्रो गाउँमा चाहिँ यस्तै हो गाइज, यो चाहिँ हाम्रो गाउँ हो, तर सबै यस्तै, सबैको त्यस्तै हुन्छ। अनि खोर्सानी खायो भने छ है यो सानो बाउलाई। ल हेर। हामी भित्र भिडियो बना।
आइरहने कहिले तामासै पराइयो हो
भाउ साग पनि साग त्यहाँ हालिदिउँ है। रायोको साग यता देखाउनु, रायोको साग। यो चाहिँ हाम्रो रायोको साग हो। कस्तो बास्नै भिन्दै आएको छ गाउँको रायोको साग त। आमा, हाम्रो त कति धेरै भयो खाना। खो खो भने अब हामी भात खाने हो, दाइलाई के दिने त फुपू? उनीहरू त भाले काटे अरे।
अर्को कुखुरा काटेको छ रे, ढेँडो ओढाएको छ रे, मलाई बाउन आएको तिना खेलो जान लिएको र तिना।
ए ल ल भयो।
पानी र ग्यानी रौसी बिबा
खाना खान लाग्यो यहाँनिर। चाहिँ हाम्रो खाना पाक्यो। देवर, साइला देवर हो उहाँ चाहिँ मेरो साइला देवर, सासु आमा अनि म। अब चाहिँ हामी खाने। घिउ खाने फुपू? घिउ खाने भए ल्याऊँ, साला खाने हो?
म खान्न।
अचार ल्याउँछु ल, अचार नि छ कि। हरियो खोर्सानी छ?
सालाई चस्यामा काली छवि म चमा थुवा थुवा म हे राम।
ल ल खाऊ। यहाँनिर चाहिँ हाम्रो देवर, सासु अनि म। दाइ चाहिँ अब भात खाने भए म पस्काइदिन्छु। भाले काटे अरे दाइको घरमा। हामी चाहिँ खाना खान लाग्यो होइन बिहान मेरो घरमा। यहाँ यसरी मेरो सासु, मेरो साइला देवर अनि म। कस्तो छ बाबु? नुन लाखा? कस्तो भयो साइला? मिठो भयो? हाम्रो त नमिठो पकायो भने मिठै भनिदिन्छ।
गजब भएको छ, गजब।
हाम्रो घरको जहानहरू चाहिँ नमिठो भन्दैन होइन, जस्तै नुनै नहालेर काँचै भए पनि घरको जहानको बानी चाहिँ असाध्यै राम्रो। कसले पनि केही नभनिकन आफ्नो भाग सुटुक्कै खाने चाहिँ मेरो घरको परिवारहरूको चाहिँ पहिल्यैदेखिको बानी है। अहिले चाहिँ हामी यसरी खाना खाँदैछौँ। मेरो त कति धेरै तपाईँको तरकारी मलाई हालिदिनु भयो अनि कति धेरै भएको फुपू। आमा, अनि अब खाना त पर्यो। कस्तो देखेको र घाम चर्केर त यस्तो पो देखेको रहेछ। अब हामी खाना खान्छौँ। त तिम्रो चाहिँ औँला देखेछ, देखेको छैन होइन? हामी चाहिँ अब खाना लाग्यो होइन। अनि मैले चाहिँ तरकारी, साग अनि यो चाहिँ मुस्ताङको दाल हो क्या हो, कालो दाल, राजमाको, कालो राजमा हुने रहेछ क्या फुपू।
दाल।
अनि त्यही हो, मिठो छ। हिजो चाहिँ मलाई घरमा एक्लै भएको थियो, अनि अलिक नरमाइलो हो कि कस्तो कस्तो लाग्थ्यो। आज त मेरो सासू र देवर आउनु भएको छ, अनि हामी चाहिँ यसरी खाना खाँदैछौँ। म चाहिँ जति धेरै जान भए पनि मलाई खाना बनाउन झ्याउ लाग्दैन है फुपू। मैले पहिलाबाट पकाउँथेँ है, नपकाइ मेरो सासू हेर्नुहुन्छ। हाम्रो घरमा जान धेरै थियो, 17-18 जना, अनि दुई तिनजना त जहिले बाहिरको मान्छे हुन्थ्यो। कहिले कहिले मामाले फेरि मिटिङको फेरि दुई तिनवटा बुढाहरू लिएर आउँथ्यो, अनि फेरि भात पकाउनु पर्थ्यो। पहिला त कति धेरै, पहिला पहिला त हाम्रो घरमा त कति धेरै मान्छेहरू आउँथ्यो नि त। अहिले त हाम्रो घरमा कोही छैन। ल म चाहिँ खाना खाएँ।
खायो त।
मेरो देउरा हाँस्दैछ मलाई भिडियो बनाउँदा। यस्तो मिठो छ खानु, कस्तो मिठो छ। यो मेथीको मात्र अचार हो नि फुपू। खाना त। दाजु त फोन पनि गरेको छैन मैले। गाउँमा हजुर हामी त। के तरकारी खानुभयो आन्थे? साग खानुभयो? यसो बारीमा अलिकति कटाकुटुक गरेर छर्दे त पानी थियो के अरे आजकल त। कति राम्रो भएको थियो मेरो त काठमाडौँमा, अहिले पनि छ। बिउ राखेको छु, ठुलो ठुलो पात भएर रुख छिप्पेर फुल्यो भने फुल, त्यसको बिउ गऱ्यो भने मेरो देउरानीहरूलाई सबैलाई दिन्छु। कस्तो राम्रो छ। काँटी काँटी नराख है, फेरि खैयाको काँटी छ फेरि।
ए ड्रागनलाई तिमीले युज गरेको यो? म त फेरि अभोकाडोलाई पनि के गर्नु लाग्यो रामा, अहिले त त्यो क्रिस्चियनहरूको जस्तै गरिदिनु लाग्यो नि त।
बल्ल थाहा भयो है अलिअलि।
हारसाइलाई यहाँ के बनाउँदैछ? यहाँनिर एउटा फल गर्न लागेको क्या, त्यो फललाई, त्यो फल फलेपछि फेरि
थाहा हुन्छ बल्ल है।
थाहा हुन्छ बल्ल ए भनेर के थाहा छैन पहिला त।
आमा, न्हाइबे भिडियो गरिदिनु।
ड्रागन मिसिस भन्यो। यो पनि चाहिँ कति पातलो भइसक्यो कि यो चाहिँ हामी अब कहिलेको कहिलेको होइन, बिहा भएको त यत्रो वर्ष भयो।
यहाँको कुरा खाइन्छ यहाँको कुरा त्यहाँसम्म थिएँ गल्तीलाई अरू हानि।
त्यो त घारी हुँदैन। त्यो त सिनित्तै हुनुपर्छ फेतामा त फेरि। साला चुफती तर यी उता सही मिस। भोलि पर्सि यसको हाँगा हाँगा आउँछ अनि त्यस्तो भयो भने चाहिँ सार्न मिल्छ। उता टच गरिदिउ न, छोइदेऊ उता, उतैबाट छोइदेऊ।
यहाँ।
बाहिर बाङ्गो त युरी भनेमा चाहिँ युरी भनेमा पहिलो बिहान खाल पऱ्यो मिना देवा त बाइक हो सखाला त भाइखाला त खाइमे।
खोइ चाहिँ भाइखाला कहीँ आङ्गो होला दाजु।
भाइखाला का।
खोइ दिदी छमी साबी तर।
आँगन त केही छैन। आन्थेलाई बदाम दिएको, आन्थेले त खाँदैन अरे, केही छैन अरे। बदाम खाने भनेको हामी खै फुपू तपाईँको यहीँ गर्दा आमा सासूको त बत्तिसे दन्त टलल भएको। आन्थे तपाईँको यहीँ गर्दा आमा नि खोइ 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 चोक्यो। खै आमामामा के गर्नु हजुर, यो दाँतले पनि गर्नु गर्ने रहेछ।
खाँदै छैन।
केलाई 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 बिहा सानो भयो खाने होइन बदाम बदाम। हामी चाहिँ बदाम खान लागेको घाममा बसेर यसरी हाम्रो घरको आँगनमा यहाँ गफ गरेर सासूहरूसँग बात मार्दै सुन्तला खाने, बदाम खाने, घाम चर्क्या। अघि त पाहुना पनि आउनुभएको थियो एकैछिन, जेठा जेठानीहरू भेडाबारीको जानुभयो उनीहरू चितवन।
1.5 लाख छु।
ल 1.5 लाखको दाँत रे भनेर हाम्रो सासूले मिरिक्कै दाँत देखाउनु भयो। कहाँ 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 घुम्न गएर तपाईँहरू? अस्ति गोर्खा होइन, अस्ति गोर्खा पनि जानुभएको है? आम्थेल लैकिल हेर्नु गोर्खा जाँदा।
गएन जाम भनेको त।
कतिजना जानुभएको नि?
कल्पना नि गएन।
अनि हाम्रो सासूलाई त नबोलाइछ नि त तपाईँहरू गोर्खा जाँदा त।
अनि
आइज भन्थ्यो। यामबिल रो यामा खामबिल हानी।
ए नन्द त गएको थियो नन्द?
परापरि बिहा लाखा बियो ङालाई। पर लाखा बियो उकालो मोरो दि।
आएर उकालो छ नि त।
उकालोमा त म त सक्दैन भनेको महिना हो।
सक्दैन? के लानु भएको थियो बोके तपाईँहरूलाई गोर्खा? हो। ए दर्शन गरेर त्यसै आएको हो?
पुरा नै त नि आएको त मलाई।
ए।
चिजा पनि गएको थियो है।
कतिजना गएको थियो नि चौ?
चिजामा सुजामा चोमा छ्योमे चिजामा बजनातिनी।
रमाइलो हुन्छ क्या कहिले कहिले हिँड्दा त।
दमिनी।
तपाईँ कहाँ जाँदाखेरि उल्टी गरेको अन्तले? धम्पुस। काठमाडौँ जाँदा हो कि बिचरा?
दम्बु जाँदा
बिचरा।
यो ड्याडी रहेछ पनि यसरी जोड किन रहेछ त त्यसले त।
आम त गाडी लाग्यो भने त आँखै देख्दैन नि त। म पनि त्यस्तै त हुन्थ्यो, कताबाट आएको आएको म त गाडीबाट झरेपछि त बाटो चिन्थेन म त।
छाले भरि चोमे चप्ली जिमे छाले झागा चप्ली योरेन पहिला चप्ली त पहिला
बिचरा।
योरी कहाँ न्याउनु यही कि यो गाडी कहाँ कि त्यो
म त गाडीमा चढेर त निन्द्रा नै लाग्दैन।
हेर्दै हिँड्ने हो।
ए डाँडा काँडा हेर्नु मन लाग्छ, निन्द्रा लाग्दैन। मान्छे त गाडीमा चढेको त निन्द्रा।
घरकै भएर म
पोखरा या भन्दा आरू यो
हो, नजिकै भएर होला।
दम्पुसियामा त चलेर यो।
ए शिवामा मेरो आयु बन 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 यो यो खै बिलो
फेरि गोर्याला धाङा कितिको भो हालो गोर्याला खाना भए गोर्यामा
किल्ला आएको ये मुसपरियम याद
उजी फे वा बस तर थाने दाने फे पछि जेठी निम्तो लगालाई मारी गोर्या।
थाने थानेमा त कस्तो भिड हुने रहेछ त, तपाईँहरू हारेन?
हारैन हामी त यो ठाउँमा।
चप्पल नै हराउँछ अरे दादा, जुत्ता फुस्कियो भने त टिप्न नि भ्याउँदैन अरे हुल भएर।
बेला आरो ल जाउँ घोडामा डोली मोल्न नै मन थियो पापा ए आमा टोली टोली नहराउने आफै टोली टोली त त्यस्तो त आ हुल त अस्ति त्यो सलमारो टोपी लाउन जाने ठाउँमा नि काँधमा कर्म भएमा थाहा यो ठेल परिरह त नि भयो नि खेमा काँधा काँधै भयो त।
अनि कहाँ लैजानु मन लाग्छ त नि गोरेको आमालाई अब तपाईँले?
कहाँ लाने एक फेर कहीँ लानु छ।
यामा यामा कन होला सबै बा।
यो पनि नजाने ठाउँमा।
ओ चँ त्यो क्या खाए चँ।
गोरु आयो गोरु।
फेरि न तिमीलाई उजुलाई रागी आएर फेरि ताल।
हाम्रो घरको जानहरू यसरी माइली र माइला नि आउनु भयो है। माइतमा मिठो मिठो खाएर हाम्रो साला आगो फुक्दैछ। ल सासू चाहिँ हाँसी लिएर फेरि तक तकरी त पाथीमा फेत्तरबाट स्याटो लमिसे। हामी चाहिँ अब यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो बारीमा हामी दाउरा त बारीमै छ, एक एक बारी त के गर्ने हौ, दाउरा त जता पनि छ, त्यो मुनि पनि छ, माथि पनि छ दाउरा। आमामामा। अँ त्यो हाँसीले कर्याङ मर्याङ गरेर। सानो बाउ अहिले त्यस्तै आएको के सबैलाई। अर्को घरको जानले गाउँमा यसरी आगो फुक्दैन। आमामामा अमरिस कुच्चाको झ्याङ त सबै।
यो पात त योले हुन्छ होला है, यो के यो यो डराले भने यो त योले।
बेसरै ताउमा सानो बाउ फेरि यो एउटा दुईवटा गाँच हो। यो छेउछेउमा नि थियो नि पहिला त, अब त छैन होला हो। नुहाइ गरम र बेसारा नुहाइमा आर्यो होला, सानो इच्छा हेर्नु होला। अँ देखेको छैन नि त, पत्ता नै भइगयो क्या हो। प्यामो विषय थाहा तम त। अँ खराङ मराङ सफा गरेर हामी त बारीभरि भएको छ घरको जात। बारीभरि सब सानो तल सफा गर्दैछ, म यता छ। हाम्रो यहाँ दाउरै दाउरा छ जतासुकै। अहिले त एक घन्टामा त 3 भारी टिप्छ अरे माइली दाउरा त वनमा, वन पनि होइन अरे उत्तै हो अरे। एक घन्टामा 3 भारी ल्याउँछ अरे, 3 भारी। स्वाल स्वाल भइरहेको अरे भाइ। अब यसरी दाउरा बोकेको होइन, कसले खिचिदिन्छ भिडियो। यसरी दाउरा बोकेर यो चाहिँ बारीमा भ्वाट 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 गर्दैछ। यस्तो घाम चर्को के फागुनको महिनामै घाम चर्को भइसक्यो पो माघै हो नि। फागुनमा त झन् चर्कै हुन्छ होला। अब मलै चाहिन्छ खेती गर्न नि, त्यसो त हुँदै हुन्न। बारीको रुख मऱ्यो पनि मल नभएर हो क्या हो मल। अँ त्यो रहेछ।
मल छैन भने ठुलो घाँसको रुख पनि खुत्रुकै हुने रहेछ। यो दाउरा यहाँ हालौँला भनेको चाहियो से साइला भिडियो नि बनाउन मन लाग्छ नि यहाँ दाउरा टिप्दा त यता त यता ओइरेर।
छुमिलङ है यो नकाँजा रिमलो छु।
हाम्रो गाउँमा यस्तो रोपे, यस्तो रोपे। अब यो फल्यो भने दिन्छु है। फल्यो भने साइडलाई एउटा, साइडले बेर नभएको साइडलाई दिन्छु एउटा न। ए आन्थे पन्ध्र आएको थियो, आन्थे पन्ध्र आइछ भनेको आन्थे। सही त उतै पनि ढङ ढङ गरेर भित्र बाल्नु हुने कि बाहिर बाल्नु हुने हो नि। गाउँमा सबैजना काम गरेको गरेकै भएको छ हाम्रो घरमा त। केही होला जस्तो छ है अब हाम्रो घर। केही चर्चा भए पनि सधैँ खै पानी आउँछ। त्यत्तिकै लामो आन्न होला।
त्यसै जरक्कै यस्तो गरेर।
मर्दैन। भइरह भइरह औँलो देखेर अघि नै बिहानकोमा। बङ्की बङ गरिदिनुपर्छ कोदालोले। यहाँ त थुप्रो छ त। यहाँ त थुप्रै छ। बेसार। यहाँ त ऊ बेसार त माथि, बेसार त माथि देखियो।
भैया।
पानी खान लाखा साइलाले फेरि मार्देला। कल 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 माइली सानोले पानी खानै लाग्थ्यो, तिमी मारिदियो।
भयो भयो।
खाऊ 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 बिचरा। ठ्याक्कै वनमा जाँदा वनको पाइप काटेर बाटोमा खा जसरी खान लाग्थ्यो।
भयो।
ल भयो भयो।
पाइप सब सफा भइहाल्यो नि अघि।
एक घन्टा दिएर बेसीको इसुर घर घरलाई मेन्दी इसुर इसुर इच्छा गर म त। हामी चाहिँ बेसार हो यो यतिमा घर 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 गऱ्यो भने
आगो मर्छ के एकछिन।
मर्दैन। यति यहाँ घर घर गरिदेऊ न, म टिपिहाल्छु के रात पर्छ यति त हो।
खोइ आइगयो।
ऊ चर्च मलाई नि आमै बिब दिदी गाडी मेरो त तर त्यो चाहिँ नयाँ नयाँ हो अरे गाडी त पुरानो होइन। यता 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 त्योहरूले यस्तो त गर्नु। आमामा सुरुमै चट्टै काट्यो। ए कति रहेछ भाइ साइला।
कसरी
तरुल खाँदा कस्तो दुःख भएको नि आमाले नरोप्ने यस्तो दुःख भएको भनेर तरुलको मुखै फालिदिएको नि हामीले। तरुल त छैन होला। त्यो त बन्सो घाँसको जस्तो है।
है। आयो? ओ, टोटोकाउनु त अनि त्यत्तिकै त। ओ my God, आमा, साइला बाउ, थुप्रै पो रहेछ त। ओहो, टौटकै त। आमामामा, रहेछ, रहेछ। रहेछ, रहेछ, रहेछ। ल, ल जा। यो टौटकै त डल्ला। नयाँ नयाँ टिप्छु है। आमा नि, रहेछ त हो, रहेछ। सेकी सेपा है बरा। यामा, कत्रो बडा बडा रहेछ त।
त्यो नखनेर कुहिएको।
अँ, यो तरुल यस्तो भनेको कुरा खनेन भने त्यो आगुम ठुलो हुन्छ भन्नु पर्दैन अरे के, कुहिएरै जान्छ अरे। त्यही भएर वर्षेनी खन्नुपर्छ अरे यिनीहरू। वा, बेसार त कति धेरै रहेछ नि बारीकोमा। फेरि त्यहीँ काटिदिने, त्यहीँ काटिदिने कि कता? त्यहीँ काटिदिने रे, नयाँ नयाँ अलिअलि। आमा होइन रे, छोराछोरी हो रे।
सानो सानो बच्चाहरू होला नि।
यो कुहिएको साल भयो? यो कुहिएको भाइ, पोहोरको हो नि त, यो पोहोर नखनेर। आमामामा, यस्तो कुहिने रहेछ नयाँ नयाँ चाहिँ। यो त हमारा बेसार है। के भन्छ अरे बेसारलाई? आमा, यसरी कुहिने रहेछ भाइ। पोहोरकोहरू चाहिँ यसरी पो कुहिने रहेछ। अहिलेको चाहिँ आउने रहेछ, पोहोरको चाहिँ कुहिने रहेछ। यहीँ हालिदिने हो। आमामामा, थुप्रै कुहिएछ नि त पोहोरको त। लौ, हामी त बेसार खनेको, बेसार खन्यौँ हामी। अरू घरको जहानहरू चाहिँ बारीको बेसार खोज्दैछ। हामी यसरी बारीको बेसार खोज्दै हाँसी त यहाँ हाँसी। ल, सासु यहाँ पल्टी मारेर बसेर, ल, आमा, बारी त अहिले त घरभन्दा राम्रो बनाइसक्यो। यसरी बसेर, थ्याच्चै बसेर जति काम नि गरिदिने। उ त्यो उता उता सिस्नु जस्तो छ फुपू।
त्यो सिस्नु छ त नि, भोलि सक्यो भने कोही कोही काट्नु पर्ला। यो डढो लाउने हो। नसी भएर जस्तो त्यहाँ
म बेसार उठाएर आउँछु।
उठाउनु पर्दैन अहिले।
हँ? घर
अहिले भोलि त्यहीँ सुकेर।
ब, घर लाने। झोलामा ल्याउँछु। लौ न, निस्किआएको धेरै। तर डिलमा नि छ कि, उ त्यो कान लगाउने हो कि साइला बाउ? यो बलियो मान्छेलाई यो जा बारी खन्न केही होइन साइला बाउ। यहाँ जाऊ। हामी त तरुल खने एक बोरा आइसक्यो। यहाँ त तरुल रहेछ फुपू। अँ, डल्ला डल्ला निक्लिखाएको तरुल जस्तै छ। खाएर सोत्तर भयो भने क्या फेरि डर लाग्दो रे। म देखाउँछु घर ल्याएर, एक झोला भइसक्यो। छैन कि यहाँ, यहाँ। खन बेसारमै तल्क्यो बा। इचुरे न त बेसार त बा। फेरि तरुलै काट्यो साइलाले। आगुम्ला भन्दै के? साइला यो अरू पनि जरा आगुम्ला भने हालिदिने कि। जहाँ खन्यो भने तरुल निक्लिया त। तरुल पनि फेरि कस्तो भने डल्ला डल्ला। खने तारी।
गाडी त भने बर्बाद भयो।
वामिन कम गाडीमा।
होइन, त्यो चौइटा हो।
यत्रो झोलाभरि तरुल पो आयो त, हामी त बेसार खन्न आएको। देवर बाबु बेसार खन्न आएको त साइला त तरुलै तरुल। यामा, यो त यस्तो खालको सेतो सेतो साइला। आमा, यस्तो यस्तो तरुल त हामी त झोलाभरि गरिसक्यो डेढ वर्ष। आमा, गाउँमा त तरुल पो रहेछ त। लाग्यो होला। फु डल्ला डल्ला छ फुपू। कुन्नि डल्ला डल्ला। पोत्लक्कै पोत्लक्कै निस्केकोले है। बेसार देखेर आएको त झन् तरुलले तरुल भयो, भयो। उहाँ, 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 ऊ बेसार राखेको देखाएँ मैले। छोडिदेऊ त्यो भइरहेछ। ए, त, भयो। कुन्नि डल्ला डल्ला छ के अरे? एक झोला आयो। यहाँ। बेसार हो? हँ? गाडिदेऊ त्यही नै, नयाँ हो भने खनेर गाडिदेऊ त, फेरि आउँछ भोलि पर्सि। कता? बारीमा? सासु यहाँ बसेर सिधै बर।
बारी छेउ पनि राखेँ मैले, उ त्यो काँला पनि खनिसकेको छ पनि पोरै।
यहाँ नि रहेछ दुईटा रुख, यहाँ खनिदियो भने आयो तरुल फेरि।
दिदी पसेको छु।
त्यही छोपिदिनु। यो खोले बिराले हो, यो खोले बिरालेको रुख।
खोले बिराले त्यो सानो लिएर आएको मैले क्याप्चर गरेको हो त।
ओ त्यो दुइटाको फेत्तामा छ कि छैन? हेर्नु त कति राम्रो लिपेको। आन्थे त हिजो हामीले 7 बजी बोलाउँदा तपाईँ निदाइसकेको थियो आन्थे। कठ ए रुगा लागेछ है फुपू। तपाईँलाई गइछ त्यो रुगा त, डर लाग्यो मलाई। ऊ तातो खानुपर्छ, चिया खान आउनु आन्थे भन्दा नि चिया नि खाँदैन भन्छ आजकल त। चाउचाउको झोल खानुपर्छ अब, चिसो गरेर, तातो गरेर। अँ, चिसो भएछ तपाईँलाई। हाम्रो सासु चाहिँ डर लगाइदियो भाइ। यामा, ठुल्ठुलै बल्यो त अब क्या नि। किरा मर्छ कि भनेर हो के? गोबरे।
गोबरे लगाइदिनु त।
हाम्रो सासु त आगो दुन्काइदियो त बारीमा। आमा, हेर्नु, सुकेको पात त माथि माथि गयो त।
त्यही डढ्न गएको।
त्यही डढ्न गएको अरे, हेर, यस्तो आगो बालिदियो भाइ। ए, यहाँनिरबाट यता आउन दिनु भएन नि त।
उहाँ छुटाउनु पर्ने, जाम त छुटाउनु। नत्र खयामा दानी। खलानी पनि बाँकी।
पानी ल्याम?
यहाँ मात्रै, यो बाटो मात्रै।
यो त त्यहाँ नहाल्ने के बुबु? अबि बुबु। ओइ बुबु।
तने लैम्रा।
तैँले लल परि रो र यस्तो हामी त
खसीको मासु खाएको है।
खसीको मासु भात खाएको पारी घरमा आएर सासु बुहारी भोज। मिठो।
मिठो भयो नि त।
कस्तो मिठो भयो। मैतिर पर्नु म पछि दिएको चाहिँ।
ए।
भिडियोलाई भात चाहिँ।
ल। ए, सने असने चतो छले जेठी।
आनु यहाँ पनि दियो नि खुर्सानी।
इ यहाँ छ। तै छोम फेरि।
ओइ नयाँ।
तँ कहीँ भएर त मलाई।
त बिस्तारै त खै त हाल्छ।
नयाँ मान्छे।
त हाँगाइ पैदुरा।
नयाँ मान्छे नातिनी।
भन्ने अहिले फेरि।
मिठो भएको छ, मिठो। कस्तो मिठो भएको।
नम बेरे हिँड्ने च्याक्लाले त जहाँ त।
के भइदिँदा? आमा, मिठो भएछ है, चर्को भएछ, मैले नखाएको ठिकै भएछ। कस्तो मिठो खाएको ल काट्नु काट्नु। दालमा चाहिँ हार फुपूले त खाइदियो अर्को।
होइन, म त मस्त पानी हालेर खाइ।